Hello guys, welcome back to my another vlog. तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। मैले स्कुलदेखि सुरु गरेँ अहिले, अब फेरि एकछिन अब साइकल राइड हान्छु मैले। सो गाइज, साइकल राइड हानिरहेको छु मैले यो साथीको साइकलमा टक्क लाएर ब्राम ब्रुम होइन, साइकलको राइड हानिरहेको छु। ए एक हातले आज पनि यसमा त ब्रेक छ फेरि बिहान हो कि त्यसको डट बाइक टक्क लाएर उडाइरहेको छु मैले। नास्ता सास्ता खाइसक्यौँ। हाम्रो सोल्टाहरू त्यहाँ बस्नु भएको छ, अर्को सोल्टालाई म देखाउन्न किनभने त्यस्तै प्रब्लम आइसकेको छ होइन। त्यही भएर टक्क अब नास्ता सास्ता खाएर घर गएर ड्रेस सेस लगाएर अनि टक्क लगाएर जानुपर्छ। यसले चाहिँ भिडियो गराउन गऱ्यो किनभने यसलाई कुन कुन खै कुन सरले गाँड हाने गऱ्यो, तर मलाई पाल्लै छैन किनभने मलाई भिडियो गराएर नै के गर्नु छ नि त। मलाई कोही सरहरूले हेरिराखेको छ भने मलाई यस्तो भाषण दिने काम नगर्नु, त्योबाटै नै केही गरेर देखाउँछु तपाईँहरूलाई पनि। त्यही हो, अब घर गएर ड्रेस लगाउनु पर्छ होइन।
Okay, you sit down.
यता नास्ता स्कुलदेखि नास्ता खाएर टक्क यतादेखि घुमेर आइरहेको छौँ हामी चाहिँ। अहिले यो घामको लाइट मेरो फेसमा परेर चाहिँ ह्यान्डसम देखाइरहेको, किनभने म पैदासी ह्यान्डसम हो। हरेक भिडियोमा मैले ह्यान्डसम भन्छु किनभने म ह्यान्डसम छु, हो कि होइन? So I am a vlogger. So मेरो छिन्चु भ्लग हान्ने पनि आउँछ, थापा भ्लग हान्ने पनि आउँछ, यही हो। सो टक्क लाएर अब हाम्रो अन्सु सरले के अरे डट बाइक चलाउनु भएको छ। मैले चाहिँ टक्क मोबाइल समातेर आफ्नो J7 prime समातेर हिँडिरहेको छु टक्क लाएर। यही हो, अब घरतिर गएर बस्नुपर्छ, ड्रेस सेस लगाएर स्कुल आउनुपर्छ गाइस। म घर जान लागिसकेँ, अहिले बजारमा छु टक्क लाएर यो बाटोतिर होइन। अब घर गएर यो बाटो देखाउन पनि झ्याउ लाग्छ कि यार, हेर्न पनि झ्याउ लाग्छ होला हजुरहरूलाई। त्यही हो, अब घर गएर ड्रेस सेस लगाएर स्कुलतिर हिँड्नुपर्छ है। सो गाइज, म स्कुल जानुको लागि रेडी भइसकेँ होइन। सो अस्ति नै मैले साथीको घरदेखि साथीको यो हुन्छ नि यो रेजर लाइट गायब हान्दै थिएँ, त्यसलाई थाहा छैन। अब यो भिडियो हेरेपछि थाहा पाउँछ त्यसले रेजर लाइट गायब हानेको थियो भनेर। लेजर लाइट चाहिँ रेजर लाइट के हो, लाइट चाहिँ खतरा बल्छ। सो त्यही हो, मैले गायब हान्दै होइन, टक्क लगाएर यहाँ वाला चाहिँ गायब हानिदिएको। अब स्कुल जान्छु, स्कुलदेखि आएर साँझ म भिडियो कन्टिन्यू गर्छु। सो हेलो गाइज, म चाहिँ आइसकेँ स्कुलदेखि। अहिले चिलमा नाम माथिको टी सर्ट छरेर बसिरहेको छु होइन, टक्क लगाएर। अब चाहिँ म वहाँ जान्छु, बजार जानुपर्ने छ, मेरो एउटा काम छ सानोतिनो, त्यो काम गर्नुको लागि। सो होइन, म टक्क लगाएर एकछिन तल फिल्डमा जान्छु, काम छ मेरो त्यहाँ फिल्डमा। त्यसरी म बजार जान्छु 5 बजीतिर, 5 बजी फिल्डदेखि आएर बजार जान्छु। बजारमा पनि भिडियो गराउँदै जानुपर्छ ल गाइज होइन। भिडियो गराउनु मेरो काम हो, सपोर्ट गर्नुपर्छ हजुरहरूले, त्यही भन्छु म। अरू त अब ज्यादा बक्चोदी नहानौँ होइन। सो गाइज, म तल फिल्डदेखि आइसकेँ, अब म बजार जान्छु। त्यहाँ मैले एउटा चिज बनाउनु गएको छु, त्यो ल्याएर आउँछु अर्जुनसँग बोलाएर।
ओइ, मेरो ठुलो फ्यान पनि देखाउनु यता।
सो त्यही हो, मेरो
ऊ यहाँ
फ्यान एउटा सानो फुच्चे छ गाइज, जस्तो सब भिडियो हेर्छ मेरो बाबु।
रोक्नु भयो
मेरो
ठुलो उयो मोबाइलमा देखा न,
बाबु यता
मलाई नदे, मलाई नदे है,
ऊ मोबाइलमा देखा न,
मेरो फ्यान
मलाई नदे है।
आयो भने यस्तो यस्तो गर,
ठुलो फ्यान।
आइ भन्ने बाबु।
मेरो फ्यान मेरो सब भिडियो हेर्छ यो भाइले। गाइज बजार, सो गाइज म बजारको लागि निस्किसकेँ होइन, योसँग जान लागिरहेको छु। अब मेरो सामान ल्याउँछु मैले, त्यो सामान चाहिँ मैले भ्लगमा उतार्दैन किनभने त्यो उतार्न पनि मिल्दैन नि त त्यो भ्लगमा। टक्क लगाएर अब यो अगाडिको यो हाम्रो धुइरे कुइरे बाटोबाट टक्क लगाएर हामी बजार जानुपर्छ गाइज। टक्क लगाएर हाम्रो छोरो अर्जुन भेरोसँग टक्क लगाएर हिँड्नुपर्छ होइन। अब यो सल्ली बजारको चोकको बाटो, उता पुलिसहरू छन्, पुलिस होइन ट्राफिक अङ्कल भइसिन्छ त्यहाँ। टक्क लगाएर अब हाम्रो यो छिन्चुको यो गल्ली सडक बाटो, यो मेरो भाइरल ठाउँ, यो बाटोमा भ्लग भएन भने त यो बाटोमा भ्लग भएन भने त भ्लग बनाएको जस्तो पनि हुन्न क्या गाइज। सो त्यही भएर यो बाटोमा बनाउनु पर्छ। र बजारमा भिडियो बनाउनु भने पायो भने बनाइदिन्छु, किनभने मलाई यो मेरो स्यामसङ J7 देखाउन मलाई हल्का अड फिल हुन्छ, तर त्यही पनि म देखाइदिने हो, त्यही केही छैन। बजार जाँदा जाँदा मेरो बेस्ट फ्रेन्डलाई देखेँ मैले, म त्यसलाई भिडियोमा उतार्छु। के छ?
के
हेलो चस्मिस,
पूजा के भलङ।
अब जानुपर्छ, म सामान ल्याउनु जान्छु म टक्क लगाएर होइन। के छ केटा हो? यो त देखिन्न त अँध्यारोमा, मभन्दा पनि कालो रहेछ यो।
पट्टिन्छ नि त धेरै धेरै।
ल गाइज, अब म सामान ल्याएर सिधै भेट्छु है। सो गाइज, मेरो सामान पाएन किनभने त्यो बन्दै रहेछ मेरो सामान चाहिँ, त्यही भएर म भोलि यही टाइममा जान्छु त्यो ठाउँमा। सो मैले त्यो सामान देखाउने देखाउने मुडमा थिएँ, देखाउनु अब चाहिँ कुन हो अरे टक्क लगाएर अब यहाँ यो पसलमा के काम हो यसको, अनि गरेर निस्किन्छौँ हामी चाहिँ यहाँदेखि टक्क लाएर। दीक्षाको मम्मी चिनाएको छु आन्टीलाई।
तिमीले कसरी चलाएको?
चस्मिस।
डाटा हो? ओ बाबु।
हाम्रो पर्जु म्याडमले मलाई टेर्नु भएन।
भिडियो गरेर के मोबाइलबाट?
भ्लग गराउँछु कि मैले युट्युबमा।
अब यसो लाइक बस्नु।
के गराउँछौ?
भ्लग, भ्लग।
हाम्रो पसलको प्रचार गरिदेऊ न।
इलेक्ट्रोनिक पसलमा आउनु होला।
अङ्कलको पसल प्रमोसन गर्दै यहाँ राम्रो राम्रो सामानहरू पाइन्छ, आइदिनु होला। मेरो भिडियो हेरेर जो आउँछ, मेरो भिडियो हेरेर जो आउँछ त्यसले डिस्काउन्ट पाउँछ, किनभने यो दीक्षाको पसल हो नि त, दीक्षा मसँग पर्छ।
मोबाइल।
गाइज, यो पसलमा चाहिँ मोबाइल, घडी सब पाउँछ होइन, आउनु होला। मेरो भिडियो हेरेर आउनुभयो भने डिस्काउन्टमा पाउनुहुन्छ, हो कि अङ्कल?
डिस्काउन्ट हो, हो।
अनि डिस्काउन्टमा आन्टी भन्नु त, ल ल भन्नु, आफ्नो पसलको बारेमा भन्नु न।
बाबु, यहाँ आएपछि सबै होलसेलमा पाइन्छ भन्नु।
तपाईँ भन्नु न यहाँ। आन्टीले आफ्नो पसलको प्रमोसन गरेर पनि लाज मानिराख्नु भएको छ, किन हो? दीक्षा, यो भिडियो अब दीक्षाले हेरिस् भने हेर दीक्षा, तेरो मम्मीले लाज मानिराख्नु भयो यहाँ। यो अँध्यारोमा देखिन गाइज, म यहाँ आएको थिएँ यो देउटी टोलमा, मेरो खाप्चो देखिएन होइन, म यस्तै हो, म कालो भएपछि देखिनँ खाप्चो साप्चो, त्यही भएर म अगाडि अब देखिन्छ गाइज, किनभने फ्ल्यास लाइट छ। सो म यहाँ एउटा काम भएर आएको थिएँ माइकलको घरतिर, सो मैले कोहीलाई देखिनँ। सो यसको काम पनि भ्याइसक्यो, अब यसको बहिनीको ऊ किनेर, कपी किताब किनेर हामी यहाँदेखि लाग्छौँ। ल गाइज।